तपाईँ दुईजनाको बिहा चाहिँ लभ म्यारेज हो कि एरेन्ज म्यारेज हो?
लभ। मनै नपर्ने चिज त केही पनि छैन।
होइन, सबै राम्रै राम्रै लाग्छ।
हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। Welcome or welcome back to my YouTube channel. It's me, your Pasang Moktan र तपाईँहरू सबैजनालाई स्वागत छ a new day, a new vlog। अनि आज चाहिँ तपाईँहरू सबैजनालाई थाहा छ कि हाम्रो घरमा चाहिँ हामी तिनजना मात्रै छौँ। जोजो, भाउजू अनि सेरा घुम्नु गइरहेछ नेपाल। अनि जोजो यता माइला जोजो, भाउजू, निमसाङ छ काममा व्यस्त। अनि हामीहरू तिनजना मात्रै छौँ घरमा। सो
घरमा अल्छी लागेर बसिरहेको छ।
सो घरमा चाहिँ के फन गर्ने भनेर, यसै त दिनभरि आपा आमाहरू काम गरिरहेको हुन्छ, म त यताउता बाहिरतिर काममा व्यस्त भएर। सो आज चाहिँ मैले आजको भ्लग चाहिँ लिएर आएको छु। आमा आपालाई अनोइङ क्वेसन्सहरू गर्छु होइन। They don't know about annoying questions. अब म चाहिँ त्यो क्वेसन्सहरू गर्दै गर्छु। So yeah guys, it's me, Pasang Moktan.
म पासाङ मोक्तानको आमा, नमस्ते।
म चाहिँ पासाङ मोक्तानको आमाको हिरो। नमस्ते।
सो या गाइज, अहिले चाहिँ लाइक तपाईँहरू सबैजनालाई थाहै छ हाम्रो घरमा लाइक मतलब नानीको के भन्छ भात खुवाएको बाद एभ्री वान गन। अनि त्यसपछि घरमा अब त्यस्तै हो, कामकाज यताउता चलिरहेको हुन्छ। अनि त्यसरी नै तिनजना मात्रै छ। सो कि घरको भ्लग्स मात्रै देखाइराख्ने होइन, सो अलिकति एन्टरटेनमेन्ट गरौँ भनेर मैले आज तपाईँहरूको सामने एकदम सालपछि रे यो यस्तो यस्तो भ्लग्सहरू त हामीले 4 साल अगाडि लिएर आउँथ्यो गाइज, जब आमा आप्पा अरुणाचलबाट आउनुहुन्थ्यो नि, तब यस्तो क्वेसन्सहरू मैले तब मात्रै गर्थ्यो अनि टाइम पनि थिएन होइन। सो आज चाहिँ अब ट्राई गरौँ भनेर सोचिरहेको छ है। सो म चाहिँ तपाईँहरूलाई क्वेसन गर्छु होइन, अनि तपाईँहरूले चाहिँ त्यसको एन्सर दिनुपर्ने हुन्छ है। उयो एकर्डिङ टु तपाईँहरूकै क्वेसन्सहरू हुन्छ, लाइक मतलब तपाईँहरू अब जस्तो हाम्रो एजमा कस्तो थियो अलिअलि त याद होला अब होइन। सो त्यस्तो टाइपको आज चाहिँ म मेरो आमा अनि आपालाई अनोइङ क्वेसन, अब आपा पापा चाहिँ हामी के त्यस्तो वाला क्वेसन्सहरू गर्नु आँटेको छौँ ल। सो तपाईँ दुईजना रेडी हुनुहुन्छ? यतिको चाहिँ रियल हुनुपर्छ नि त गाइज, हेर्नु न म आफ्नो चिलमा। तपाईँहरू रेडी छ कि छैन?
Ready, ready, ready.
Ready?
Ready, ready.
ल, तपाईँले त्यहाँ हेर्नु पर्दैन कि त्यो क्यामेराले तपाईँलाई हेरिरहेको छ। तपाईँ चाहिँ कम्फर्ट हुनु न, तपाईँ नर्मली बस्नु कि भिडियै भएको छैन, नर्मल। तपाईँलाई राम्रै देखिरहेको छ, यति यति सोचिरहेको छ कि राम्रो देखेको छ कि छैन।
मम्मी, लाइट बलेर त कस्तो गरम भयो।
होइन, फ्यान बल्यो भने फेरि यता साउन्ड आउँछ नि त। तपाईँहरू पहिलाचोटि कहाँ भेट्नुभएको थियो? तपाईँ दुईजना पहिलाचोटि, सबसे फर्स्ट।
कहाँ हो, कहाँ हो, थाहै छैन।
West Kameng, West Kameng, Kalaktang.
राम्रोले क्या आमा, हाँसेर होइन।
कलाक्टाङ सर्कलमा भेट भएको त्यतिखेर।
एज अफ कतिको उमेरमा?
त्यतिखेर हामी 89मा।
89मा। ओके, पापा र आमाको फर्स्ट भेट चाहिँ कलाक्टाङ डिभिजन, लाइक अरुणाचल प्रदेश वेस्ट कामेङमा छ कलाक्टाङ भनेर। सो त्यही ठाउँमा चाहिँ आमा आपाको भेट भएको थियो भन्दैछ है। कसले पहिला प्रपोज गर्नुभयो तपाईँ दुईजनालाई? मतलब प्रपोज मतलब त थाहै छ आजकल त, अब सुनेको होला। तपाईँ दुईजनामा कसले प्रपोज गरेको एक अर्कालाई?
मैले। मैले।
ओ, तपाईँले आमालाई डाइरेक्ट? त्यही त हो अनोइङ क्वेसन, फन वे हो भाइ। आमालाई पापाको कुन कुरा सबैभन्दा मनपर्छ? कुन चाहिँ कुरा चाहिँ, यो क्वेसन चाहिँ आमाको लागि होला। सो गाइज, तपाईँहरूलाई सेकेन्ड क्वेसनको एन्सर पायो होला, कसले प्रपोज गर्यो भन्दाखेरि चाहिँ आपाले चाहिँ आमालाई प्रपोज गर्नुभएको थियो रहेछ है, त्यही जमानामा, 80sको नि बाबा, 80sको जमानामा है। सो अहिले चाहिँ हामीहरू त पाएको
80s होइन, 80।
80 होइन, तपाईँहरू 80sको हो क्या, हामीहरू 19sको हो नि त। अनि 80s, सरी, सरी, 80sको, हामीहरू 90sको। मम्मी, के भन्छ, आमालाई पापाको कुन चाहिँ कुरा सबैभन्दा बेसी मनपर्छ? यो क्वेसन चाहिँ आमाको लागि हो।
अब सबैभन्दा बेसी त अब
लु, सोच।
सबै होइन, सबै राम्रै राम्रै लाग्छ।
लु पापा, त्यही सोच। अब कुन चाहिँ कुरा चाहिँ मतलब एउटा एक त एउटा पर्टिकुलर कुरा, कुन चाहिँ कुरा चाहिँ मेरो बुढाको मलाई यो कुरा एकदम धेरै मनपर्छ भन्ने चाहिँ?
अब सबै त मनपर्ने कुरा गर्छ नि त।
त्यही हो नि त अब।
सबैभन्दा मनपर्ने मतलब एउटा चिज चाहिँ कुन चाहिँ राम्रो लाग्छ?
अँ नि।
लाइक खाना बनाएर दिने, केयरिङ नेचर कुन चाहिँ? मतलब पापा सबै चिजमा पर्फेक्ट छ भनेपछि तपाईँलाई पापाको सबै कुरा मनपर्छ, मतलब एउटा केही छैन भन्नु।
मनपर्छ। अब खानावाना बनाउनु सकेको छैन भने फटाफट खानावाना बनाइहाल्छ। अरू घरमा मेहमानहरू ज्यादा छ भने पनि फटाफट आएर खानावाना बनाउनु मद्दत गरिहाल्छ। भइहाल्यो।
ओके। अनि कुन कुरा चाहिँ सबैभन्दा मन पर्दैन?
कुन कुरा चाहिँ सबैभन्दा मन नपर्ने ज्यादा अब एउटा कुरालाई बार बार भन्छ नि, त्यही चाहिँ।
ओ मतलब एउटा कुरालाई रिपिट गरिरहेको चाहिँ।
अँ, गरेर बस्छ नि त अब।
Okay, same question goes to papa. आमाको कुन चाहिँ कुरा चाहिँ तपाईँलाई सबैभन्दा बेसी मनपर्छ?
सबै मनपर्छ, सबै मन परेर ल्याएको छु।
ओके, लु सबैभन्दा बेसी मन नपर्ने आदत चाहिँ कुन चाहिँ हो? मनपर्ने त लु सबै एउटा हुन्छ नि, अब यो चाहिँ मलाई मनै पर्दैन, तपाईँको अब वाइफको आमाको मनै नपर्ने कुरा चाहिँ कुन चाहिँ हो?
मनै नपर्ने चिज त केही पनि छैन, मनै पर्ने चिज छ। ज्वरो सोरो आयो भने सुन्दैन, झाडु पोछा मारेको मारेको, ए रेस्ट गर भन्दा पनि मान्दैन, काम गरिरहन्छ, सकि नसकी पनि गरिरहेको हुन्छ।
ओके
त्यही हो, टाउका बाँधेर भए पनि काम गरिरहेको हुन्छ,
ओके, मतलब रेस्ट चाहिँ गर्दैन।
रेस्ट गर्दैन।
तपाईँलाई अहिलेसम्मको जर्नीमा एकदम केयर चाहिँ गर्नुभएको छ, केयर एन्ड लभ तपाईँ दुईजनाले एकअर्कालाई है।
ल म चाहिँ गएँ।
न न न, तपाईँ दुईजनाको बिहा चाहिँ लभ म्यारेज हो कि एरेन्ज म्यारेज हो?
Love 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 marriage.
Guys, पापा र आमाको लभ म्यारेज। बिहापछि सबैभन्दा ठुलो झगडा कहिले भएको थियो? बिहाभन्दा सबैभन्दा ठुलो झगडा। यो त अनोइङ क्वेसन भनेको यो हो क्या।
के बिहाभन्दा पहिला ठुलो झगडा के छ?
बिहापछिको चाहिँ बाद चाहिँ सबैभन्दा ठुलो झगडा चाहिँ कुन चाहिँ थियो, मतलब अहिलेसम्मको लाइक मतलब जर्नीमा?
ठुलो झगडा त के छ? यसो हल्ला नगराइ भनेर ठेल्दाखेरि एकबार खिर्कीमा चोट लागेको थियो, त्यहाँदेखि त छैन, हल्का फुल्कै छ।
ए ओके, अब नेक्स्ट, रुक्नु न पापा, नेक्स्ट क्वेसन अलिकति उयो
म त
मान्छे
त। ओके, ल अब तपाईँ दुईजनाको क्वेसन बेसी भयो होइन। तपाईँहरूलाई लाग्छ मैले युट्युब कन्टिन्यू गर्नुपर्छ कि जबतिर जानुपर्छ?
अब युट्युब भी गर्नुपर्छ, अब जबहरू पनि गर्नुपर्छ नि, त्यस्तो छैन।
अब जबको समय त निक्ल्यो, छिपिसक्यो।
अब के यस्तो बिजनेस सिजनेस,
अब यताउता व्यापार स्यापार यताउता
लाइक बिजनेस भन्नु न।
बिजनेसहरू गर्नुपर्छ, साइड इन्कम नि।
ओके, लाइक मतलब तपाईँ दुईजना खुसी त छ, लाइक छ होला यो क्वेसन पनि। मैले लाइफमा गल्ती गरेको छ जस्तो लाग्छ कि तपाईँहरूलाई राम्रो लाग्छ युट्युबले चाहिँ मैले बहुत ठुलो गल्ती गरेछ युट्युब च्यानल खोलेर कि मैले राम्रै गरेको छ जस्तो लाग्छ? यो यसो क्वेसन आएको छ।
गल्ती त के अब यस्तो सोच्दा अब राम्रै गरेको नि, राम्रै हो गल्ती त अब
टाइम पास, युट्युबले पनि टाइम पास हो।
के को टाइम पास? अब तपाईँहरू सबैजनालाई थाहा छ एज ए युट्युबरको प्यारेन्ट्सहरू भएर तपाईँहरूलाई कस्तो लाग्छ कि युट्युब चाहिँ एउटा राम्रो हो कि नराम्रो हो?
राम्रै हो, राम्रो।
राम्रो राम्रो युट्युबले गर्दाखेरि सबै चिनाजाना छ, काहीँ बाटोघाटोमा भेट्दा पनि नमस्ते अङ्कल भन्छ, राम्रो लाग्छ।
राम्रो चिना जाना।
तर मलाई चिनेकै हुँदैन, सबै
अब हामीले त चिनेकै हुँदैन, लेकिन अब सबैले हामीलाई चाहिँ चिनेको छ।
अनि फर्स्ट अफ अल हामीहरू कुनै पनि ठाउँमा गयो भने या मेडिकलतिर पनि हामीलाई गयो भने छिटो हेल्प हुन्छ।
छिटो हेल्प हुन्छ एकदम,
यो चाहिँ सच्ची हो। आज पनि म मेरो कामले बाहिर गएको थियो र त्यहाँको अफिसर नै बाहिर आएर अरे पासाङ भाइ यस्तो यस्तो भन्नुभयो, खुसी लाग्छ। सो त्यही कुरा पनि एउटा एकदम धेरै बेनिफिट भएको छ। त्यही त तपाईँहरूको माया नै हो होइन?
सबैको माया हो। लाइट बाल्नु बत्ती पनि बाल्दैन कि बाल्यो के हो?
ल ल ल ल ल ल, त्यो पछि तपाईँ जान्दा हुन्छ। मलाई चाहिँ कुन चाहिँ कुरा चाहिँ सुधार्नुपर्छ जस्तो लाग्छ मेरो लाइफमा?
ज्यादा हिँडिरहने चाहिँ
ल हिँडिरहने त मेरो कामै हो।
होइन, अब काममा त कामको त त्यो अलग्गै बात हो नि त, बिना काममा पनि हिँडिरहन्छ नि।
ल
ज्यादा अर्कोको घरमा गएर सुतिरहने बानी चाहिँ खराब हो।
मतलब भतुवा बस्नु।
भतुवा बस्नु चाहिँ कहिले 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 भयो त, हमेसा गएर उ गर्ने त्यो गर्ने चाहिँ मान्छेलाई पनि एउटा ऊ फिलिङ हुन्छ कि कति
होइन, जानु त पर्छ कहिले कहिले, अब कहिले कहिले अब यस्तो अब
आएको होला।
नआइज त भन्नु सकेको छैन, कति चाहिँ आएको होला यो के खालको मान्छे घरमा न बेकार त्यस्तो भन्ने हुन्छ कि मान्छेलाई।
ओके ओके, तपाईँहरूको रियल ओपिनियन।
होइन, कहिले कहिले त जाँदाखेरि हुन्छ।
लु
ओके ल, ओके पापा चाहिँ लो गाइस, अब अलिकति आमा यता न,
त माने लगाएर भन्नु आमा झ्याप्पै भएछ यार।
तपाईँ माथि जाँदै गर्नु न, म लगाइहाल्छु। सो या गाइस, तपाईँहरू सबैजनालाई थाहै छ, like my father is so real.
बाहिरको लागि भन्नु
अनि अहिले अलिअलि गर्दै पापाको हेल्थमा पनि अलिक सुधार आउँदैछ। अनि पापालाई अब फेरि आफ्टर 2 मन्थ्स हामीहरू लिएर जानुपर्ने छ।
अझै चेक गर्नु।
अब चाहिँ यो चाहिँ हाम्रो आपाको एकदम मेन स्टेजमा जस्तो छ क्या हामीहरू। सो त्यही भएर आपालाई पनि अहिले हामीले ह्याप्पी नै राख्नु कोसिस गर्छ। अनि यताउता आपा पनि बिजी नै हुनुहुन्छ, तर बेसी जस्तो आजकल पापाको अब एज भएर पनि होला, अनि त्यो बिमारीले उयो गरेर पनि होला, स्लिपिङ नै नि अब बेसी स्लिपिङ, अनि एकदम चक्कर आयो चक्कर आयो मात्रै भन्ने रिक्सी छ।
चक्कर आयो, त्यो एक्लै छोड्नु पनि सक्दैन।
त्यही भएर म पनि गाइज अब जो जो छैन भने पनि घरमा म किन बसिरहनु पर्दैछ र कन्टेन्टको लागि म किन बाहिर जानु सक्दैन, because आमा र आपा मात्रै छ। अनि आमालाई पनि फेरि प्रेसर हाई हुनुको कारणले कहिले पनि रिङ्गाटा लाग्छ, फेरि आपा फेरि डायबिटिजको कारणले कहिले पनि रिङ्गाटा लाग्छ। सो दुईजनालाई छोडेर जानै सक्दैन। म कहीँ बाहिर भयो भने म आउँदैछु है, म यस्तो टाइपको भइरहेछ कि। अब जो जो अनि भाउजू हुँदाखेरि त होइन चिलै थियो, अब जो जो अनि भाउजू हुनुहुन्छ अनि सबै ठिकै हुन्छ।
त्यही त म त अहिले त आएको छैन भने त्यही फटाफट आएको थिएन।
होइन, म त अघि नै आइसकेको थियो। अनि ल, अब लाइक पापा त हुनु हुँदैन, तर अब मेरै तर्फबाट एउटा क्वेसन, तपाईँहरूको लागि मेरो लागि सपना चाहिँ के छ? लाइक मतलब मेरो लागि के सपना हेरेको छ तपाईँहरूले? अब अपकमिङ डेजमा त मलाई यत्रो बनायो तपाईँहरूले होइन, मैले यत्रो गरी पनि रहेको छ, अब म गर्दै पनि छु, अझै स्ट्रगलिङ फेसमा छ। अब आउने सपना चाहिँ के छ तपाईँहरूको मेरो लागि, तपाईँको नजरमा? लु
अब मेरो नजरमा त आउने सपना त अब अहिलेभन्दा झन् राम्रो होस्, त्यही सपना, राम्रो गरी कमाओस्, राम्रो गरी बसोस्, त्यही हो।
ओके,
अर्को त के हुन्छ, आमा बाउको सपना त त्यही हुन्छ, आफ्नो नानीहरू राम्रो होस् भनेर त्यही सोच्छ नि त अब, हो कि होइन?
जिन्दगीमा मागेर चाहिँ नखानु परोस्। हो, त्यो हो। ओके, फेरि यो क्वेसन पनि आज एउटा ड्रप डाउन भएको छ। मैले चाहिँ यो सबै लेखेको थिएँ क्या। मैले तपाईँहरूको लागि गर्नुपर्ने भनेको सबैभन्दा ठुलो कुरा चाहिँ के हो जस्तो लाग्छ? मैले चाहिँ यो मैले बुझेँ नि, मैले तपाईँहरूको लागि गर्नुपर्ने सबैभन्दा ठुलो कुरा के हो?
अब के हो सबैभन्दा ठुलो कुरा? अब आमा बाउलाई हेर्नु हो, अब दुःख नदिकन आरामले राम्रो गरी हेर्नु आमा बाउलाई बुढाबुढी हुँदाखेरि, त्यही हो सबैजनादेखि त्यही अब आशा। अब
अब यो एज यस्तै यति पुगिसकेको छ कि मतलब तपाईँहरूको चाहिँ अब जति पनि पुँजी लगायो त्यो पुँजी चाहिँ राम्रै होस् भनेको। अब किनकि बहुत सेक्रिफाइस हुन्छ नि त लाइफमा नि, अब खानु मन लागेको चिजहरू नखाएर आफ्नो छोराछोरीलाई, किनकि अहिले म खुद पनि देख्छु कि हाम्रो चेङ्गा दाजु अनि जोजोको चेन्जेस लाइफमा होइन, जब नानी हुन्छ त्यो पछिको कन्जुसी अर्को हुन्छ नि त। पहिला पहिला टु बी अनेस्ट है गाइस, टु बी अनेस्ट जोजोको त पर्स भयो भने अहिले पनि त्यस्तै छ, अहिले पनि त्यस्तै छ। तर हुन्छ नि आजकल चाहिँ अलिकति हिसाब गर्ने, हिसाब खोज्ने जस्तो भएको थियो नि त पहिला त लिटरली। अब मैले त्यही नराम्रो वेले भनेको होइन, उनीहरूको राम्रो वेले भनेको कि अहिले चाहिँ उहाँहरूले पनि अब उहाँ नानी छ, यतै गर्नुपर्छ उता गर्नुपर्छ, सबै बुझ्नुपर्छ नि त। पहिला त म त कति पैसा चोर्थेँ गाइस नभन्नु, तर आजकल त मलाई निड्स पनि हुँदैन। अब त्यही समयमा चाहिँ अब त्यस्तो क्या अहिले चाहिँ अब बिहा गरेपछि चाहिँ छुट्टै छुट्टै एउटा संसार हुँदो रहेछ आमा है, छुट्टै एउटा संसार हुँदो रहेछ।
बिहा भनेपछि त अब अलिकति त अलग्गै हुन्छ नि,
संसार भन्दाखेरि पनि त्यो सायद रेस्पोन्सिबिलिटी होला मलाई जस्तो लाग्यो है आमा।
अब सबैजना आफ्नो आफ्नो यसमा हुनुपर्छ नि त।
तर हाम्रो चाहिँ त्यस्तो छैन है गाइज, हाम्रो चाहिँ केही पनि आफ्नो भनेर चाहिँ छैन है हाम्रो।
अब आफ्नो नानीहरूलाई पनि हेर्नु पर्यो, यता आमा बाउलाई पनि हेर्नु पर्यो, भाइहरूलाई हेर्नु पर्यो, सबैलाई हेर्नु पर्यो नि त। त्यही हो।
भाउजूले पनि कहिले पनि त्यही उयो टाइपको छैन क्या।
भाउजू।
अब हुन्छ नि there are lots of धारावाहिक जस्तो तपाईँले देख्नुहुन्छ र रियल लाइफमा पनि कति धेरैजनाको पनि हुन्छ नि, अब भाउजूले देवरलाई यो नागर त्यो नागर यो, फेरि देवर यसो नमिलेको। हाम्रो त त्यस्तो चाहिँ अहिलेसम्म चाहिँ छैन, फर गड ग्रेस यस्तो ना पनि होस् होइन। अब त्यो तारिफ गरेको जस्तो चाहिँ होइन, बट प्रिटी गुड, लाइक मतलब राम्रै छ, सब कुछ ठिकै छ। सो पेम्बाले कल गरिरहेको छ, पेम्बालाई पछि कल गरौँ। मैले तपाईँहरूलाई कति माया गर्नु लाग्छ। ओके, यो क्वेसन पनि भयो। अब ओके, अब त्यो त तपाईँहरूको अब यो चाहिँ एनोइङ क्वेसन होइन, यो बिचमा अलिकति इमोसनल टाइपको पनि भयो। पेम्बाले कल गर्यो, मलाई पनि कल गर्यो। के भयो भन त भाइ, के भयो? ए ल हुन्छ, कति? कति? ल हुन्छ, म भोलि पुऱ्याउँछु। ल राख।
के अरे?
कलेज फिस गाइस, गाह्रो छ मेरो जिन्दगी। ओके, पापाले कहिले तपाईँसँग झुट बोल्नुभएको छ? यस्तो एउटा सिन कि तपाईँलाई थाहा छ कि पापाले झुट बोल्दैछ, तर पनि तपाईँसँग झुट बोलिरहेको सिन, लाइक मतलब याद भयो, मतलब के पनि झुट कहिले बोलेको छ पापाले तपाईँसँग?
अहिले तक त बोलेको छैन। हामी झुटै भन्दैन नि, जे छ त्यही भनिहाल्छ।
ओके,
पापाले पनि भन्दैन, मैले पनि भन्दैन। अब
त्यो त हामीलाई पनि थाहा छ। मेरो पापा चाहिँ एकदम रियल, एकदम कटाकट।
झुट भन्यो भने फेरि मन पराउँदैन।
झुट बोल्ने मान्छे म चाहिँ बेसी झुट बोल्छु। अब जस्तो अब म कहीँ साथीभाइकोमा गएको हुन्थ्यो पहिला पहिला है त्यहाँमा, तर म मेरो आमेनको घरमा छु भन्थ्यो, अनि बादमा थाहा पाएर एकदम रिसाउँथ्यो कि
कराउँछ है त्यहाँबाट त।
भन्यो भने सही भनेर जा, तर झुट मसँग कहिले नबोल, किनकि मलाई झुट बोल्ने मान्छे नै मन पर्दैन भन्थ्यो क्या।
झुट न
त्यस्तै हो आपालाई चाहिँ, आपाले पनि कहिले पनि झुट पनि बोल्दैन, अनि अरूको बारेमा त्यस्तो त्यही ननसेन्स कुराहरू पनि गर्दै गर्दैन, ऊ आफ्नो लाइफमा मस्त छ क्या।
झुट भन्दैन, झुट भन्ने मन पर्दैन।
आमाले कहिले पापाको फोन चेक गर्नुभएको छ? यस्तो सिक्रेटली कोसँग बोल्दैछ, कस्तो के, कति एकाउन्टमा पैसा छ, कुनै के, त्यस्तो कहिले कहिले गर्नुभएको छ?
एकाउन्टमा पैसा त के आपालाई त झन् थाहै हुँदैन।
सबै तपाईँ
मसँग फोन चेक गर्दैन,
सर गाइज, हाम्रो चाहिँ हाम्रो दुनियाँमा सबैको आरबिआई छ होइन, हाम्रो चाहिँ हाम्रो आमा हो आरबिआई।
कसले पनि गर्दैन त्यस्तो।
जोजोको पनि आरबिआई आमै हो, चेङ्गा दाजुको पनि आमा आरबिआई आमै हो। स्टिल निम्साङको भाउजू, हाम्रो भाउजूले पनि बिजनेसहरू गरिरहेको हुन्छ, तर पनि आमालाई है, आमालाई भनिरहेको हुन्छ। यता मैले पनि मेरो आमालाई नै गरिरहेको हुन्छ। अब ठुलो भाउजूले पनि आमालाई नै सोधिरहेको हुन्छ। जे कुरा पनि त्यही हुन्छ कि घरमा मूल खुट्टी जबसम्म छ तबसम्म मूल खुट्टीलाई नै इज्जत दिनुपर्छ भन्ने चाहिँ त्यस्तो टाइपको। ओके, तपाईँ दुईजनाको कुरा यति नै थियो। एन्ड I hope annoying क्वेसन्सहरू चाहिँ मैले धेरै लेखेको थियो, बट मेरो पापाको चाहिँ एकदम साउन्ड सेर्गेम गर्ने टाइम भयो है, अँधेरो भइसक्यो।
अँध्यारो भइसक्यो म त लाग्छ।
सो आमालाई के कस्तो लाग्छ, लाइक मतलब हाम्रो जर्नी 5 वर्ष पुगिसक्यो र तपाईँलाई के जस्तो लाग्छ अहिले, तपाईँले जब तपाईँको पुराना भ्लग्सहरू हेर्दाखेरि के कस्तो लाग्छ?
अब कति छिटो समय गएछ जस्तो लाग्छ नि त। अब अस्ति भर्खर खोलेको जस्तो लाग्छ, 5 वर्ष भएछ।
यस, 5 वर्ष पुग्यो। हामीले यहाँ आएको, यो घर बनाएको 5 वर्ष पुगिसक्यो।
त्यो त हिजो अस्ति जस्तो लाग्छ नि।
तपाईँलाई कस्तो लाग्छ अहिले, लाइक तपाईँको सबै टक्क टक्क सेटल भइसक्यो तपाईँलाई? अब पहिला पहिला गाइज टु बी अनेस्ट आमा र म चाहिँ कुरा गर्थेँ क्या, म सानो हुँदाखेरि नै आमा आमा हाम्रो घर बनाउनुपर्छ कहिले कस्तो कस्तो, अनि हामी दुईजनाको एउटा सपना थियो घर यस्तो यस्तो बनाउने, and right now you're living your dream जस्तो होइन त, हो नि त आमा होइन, कहिले घर बनाउँछु यस्तो बस्छु, अहिले कस्तो लागिरहेछ मतलब?
अहिले अब राम्रो लाग्छ नि, अब घर त घरै हुन्छ नि जस्तो पनि।
अहिले चाहिँ जिन्दगीबाट एउटा टेन्सन चाहिँ
टेन्सन नानीहरूको लागि राम्रो भयो, अब सबैजनालाई राम्रो भयो त।
लाइक मूल घर चाहिँ तपाईँले बनाउनु सक्यो।
मूल घर भयो।
अब जो पनि अब हामीलाई ग्रान्डफादर्सहरूले पनि दिएन गएन, तर पनि आफै खुदले गर्यो त्यस्तो टाइपको क्या। सो गाइज हाम्रो आपाले पनि हामीलाई त्यही भनेर सिकाउनुहुन्छ कि न मैले पनि मेरो बाउ आमाबाट लियो न मेरो वाइफ भन्ने चाहिँ आमाले पनि कहिले बाउ आमाबाट डिपेन्ड भएन, त तिमीहरू पनि कहिले बिहा गरेर यस्तोरी डिपेन्ड हुन्छु कहिले पनि नसोच्नु भन्छ क्या। सो त्यही भएर यस्तो दहेज सिस्टम चाहिँ हाम्रो घरमा त्यस्तोहरू छैन क्या, आफै आफै उठ्ने है।
आफू आफै आफू आफै गर्ने।
हामी त बिहारी त होइन, लाइक बिहारी कल्चरमा चाहिँ हुन्छ हुन्छ, तर अब हुन्छ नि त छोराहरू हो त दहेज पाउँछ यिनीहरूलाई, त्यस्तो पनि छैन।
त्यस्तो
हामीहरू जस्ट पापाले के सिकाउनुहुन्छ भनेदेखि जिरो ग्राउन्ड लेभलबाट उठ्नु र राम्रो गरेर जानु र मेरो पनि आश नगर्नु भन्छ है आमा। आमा र आपाको यो घर चाहिँ आमा आपाकै हो, आश चाहिँ नगर्नु है छोराहरू, किनकि हामीले यो खुद हामीहरूको मेहनतहरूले बनाएको हो र तिमीहरूले पनि सिक्नुपर्छ अनि अपकमिङ डेजमा तिमीहरूले पनि सिकाउँदै जानुपर्छ अनि यो रिचुअल चाहिँ सिकाएर गयो भने फ्युचरमा राम्रो हुन्छ। सो कहिलेकाहीँ तपाईँहरूले अबको दिनमा चाहिँ अब हामी तिनजना मात्रै छ, आपाको पनि अलिक मस्तीहरू लिएर आउँछु, लाइक ट्राई गर्छु, बट त्यस्तो त अहिले सक्दैन आपाले गर्नु नै, अब पहिलाको जतिको त्यो एनर्जेटिक नै छैन। तर जब तपाईँ एकचोटि ज्यादा मेडिसिनहरू एज्युम गरेर पनि होला है, तर जब तपाईँ एकबार मेरो पापासँग बस्छ नि, तपाईँको एकदम सिनारियो नै चेन्ज हुन्छ। मान्छ हाम्रो पापा एकदम ल्याङल्याङ्गे चाहिँ छ एकदम, यो अब जस्तो पापा आमाले भन्यो नि एउटा कुरा मन पर्दैन, त्यो चाहिँ हो, पोक गरिरहने है आमा, उहाँको चाहिँ आदतै हो। मेबी अब त्यही मेडिसिनले गर्दा पनि अब त्यही एउटा उयो भइसकेको। सो त्यही हो गाइज, तपाईँहरूलाई आजको यो भिडियो के कस्तो लाग्यो प्लिज कमेन्ट सेक्सनमा
कमेन्ट गरिदिनु होला।
ओके, यति सोझो पनि नहुनु क्या आमा, अलिकति एनर्जेटिक मैले भन्छु कि अलिक भ्लग्सहरू बनाउँदै
म जोडले बोल्नु सक्दैन, हामी त के भएको
म कति रिसाउँछु के गाइज, आमा अलिकति जोडले बोल्नु न, फेरि काट्छु, फेरि आमा अलिक जोडले बोल्नु न भन्छ कि, तर उहाँहरूको नेचरै त्यस्तो छ। अब मनमा बोलेपछि मान्छेहरूले सुन्दैन नि त, हामीहरू त एउटा क्यामेरामा हाल्ने उयो व्यक्तिहरू हो त, अलिकति be loud, not be so सोझो है। सो यसरी नै भन्दै आजको यो भिडियो म यहाँ समाप्त गर्नेछु। I hope तपाईँलाई मन पर्यो होला। अगर मन परेको छ भने
लाइक, सेयर और सब्सक्राइब गरिदिनु होला, भन्नु पनि आउँदैन।
सो लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला र हाम्रो फ्यामिली र हामीहरू सबैजनालाई यसरी नै माया गर्दै गर्नु होला र
यसरी हेरिदिनु होला पासाङको भिडियो चाहिँ।
सो यसरी नै तपाईँहरूलाई अझै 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 रमाइलो कुराहरू लिएर आउनेछौँ। मैले के के सोचिरहेको छु अहिले, सो त्यस्तोहरू गर्ने हो। सो या गाइस, अलिक ढिलो हुन्छ आजकल भ्लग हाल्नु, तर आमाले पनि भन्छ कि दिउँसोभन्दा अलिक राति राति हाल्न, मजाले बिस्तरमा सुतेर हेर्नु मजा आउँछ भन्छ है आमा। सो आमाको पनि कुरा राखिदिनु पर्ने हुन्छ नि त। So okay guys, bye bye, भोलि भेटौँ अर्को भिडियोमा। Bye bye.
By.